अगाडि हेर्नु है, जितु दाइले पनि टी सर्ट लगाएको देखियो, वर्षाजीले लगाइरहनु भएको छ, प्रियङ्काजीको खै टी सर्ट आएको भएको?
म चाहिँ फिल्ममा पनि एक्ट्रेस भएको भएर चाहिँ म फुल ब्लोन रेडी भएर आएको आज।
प्रियङ्काजी, कि तपाईँले टी सर्ट नपाउनु भएको?
होइन, टी सर्ट पाइसकेँ, सबैले पाइसक्यो टी सर्ट।
सबैले टी सर्ट
बार्नै मिल्ने गरी पाइसक्यो, चार पाँचवटा भएर। अनि प्रमोसन फेजमा चाहिँ लाउँछु, आफ्नो कुरा हराइन्छ।
प्रियङ्काजी, हजुरलाई कस्तो लागेको ट्रेलर चाहिँ? आज ट्रेलर रिलिज भयो, भर्खर रिलिज गर्नुभयो।
हजुर, मैले चाहिँ 20-25 चोटि हेरिसकेको थिएँ, किन ट्रेलर रेडी हुने बित्तिकै हेर्ने मौका पाइसकेको थिएँ, तर बिग स्क्रिनमा हेर्दा चाहिँ झन् मजा आयो। एकदमै पावरफुल ट्रेलर छ र ठिक्क खुल्नुपर्ने कथा पनि खुल्या छ अनि एकदमै राम्रोसँग बनाएको छ ट्रेलर जस्तो लाग्यो।
वर्षाजी, ट्रेलर कस्तो लाग्यो हजुरलाई?
हजुर। मैले चाहिँ अब यो फर्स्ट टाइम नै हेरेको हो। अब फर्स्ट टाइम नै ठुलो स्क्रिनमा हेर्दाखेरि एकदमै मजा आएको थियो। दिल्ली त सायद मोबाइलमा हेर्नु भएको थियो होला पक्कै पनि। अनि ठुलो पर्दामा हेर्दाखेरि चाहिँ अझ धेरै रमाइलो लाग्यो। मलाई चाहिँ आफ्नो ट्रेलर आफै जज गर्न चाहिँ सक्दिनँ, म अरूहरूलाई चाहिँ सोध्छु कि तपाईँहरूलाई कस्तो लाग्यो?
राम्रो लाग्यो। र प्रियङ्काजी, जब सबैलाई ट्रेलरमा देखाइएको थियो नि, छुट्टै हुन्छ नि, एकदमै सबैजना हुन्छ नि, छुट्टै आएको थियो।
I think bikini लुक्समा त्यस्तै हुन्छ प्रायः जस्तो। र I think मेरो लागि पनि पोस्ट बेबी अनि पोस्ट वर्कआउट अनि यो एउटा सर्टन एउटा आफ्नो बडी एउटा सेपमा ल्याइसकेपछिको फर्स्ट मुभी पनि थियो, जहाँनिर अलिकति एउटा स्विमिङ सुटमा देख्नु भएको छ मलाई। सो त्यस्तो कुराहरू प्रायः दर्शकलाई मनै पर्छ क्या, त्यस्तो अदाहरू देख्दा।
जितु दाइ, के छ मनमा, हुन्छ नि, राम्रो रेस्पोन्स पाइरहनु भएको छ आज ट्रेलरबाट?
हजुर, रेस्पोन्स राम्रो छ, एकदमै राम्रो छ। भर्खरै त आयो। अब युट्युबमा मेन कुरा त अब युट्युबबाट हामी कस्तो रेस्पोन्स पाउँछौँ हेर्न बाँकी नै छ। रमाइलो लागिरहेको छ। सबैभन्दा पहिले त यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद आइदिनु भयो। अलिकति हलको टाइमिङले गर्दा हामी तल झऱ्यौँ, खैर केही छैन, जे भएको छ राम्रै भइरहेको छ। र डाइरेक्टर साहब पहिलोचोटि तपाईँहरू सामु प्रस्तुत हुनुभएको छ पुरा बङ्गाली ड्रेसमा। उहाँहरू एकदम ट्राभल गरेर आउनु भएको छ। शुभेन्दु घोषजी, यो सिनेमा बन्नुको सबैभन्दा ठुलो श्रेय उहाँलाई जान्छ। उहाँले नै यो सिनेमा बनाऊ भनेर मलाई अनुरोध पनि गर्नुभयो, राम्रो फिल्म बनाउँछु भनेर बाचा पनि गर्नुभयो। र हामीले एउटा सिनेमा बनाउने कल्पना गऱ्यौँ। त्यसपछि यो दुईवटा खम्बा उहाँहरू बिना यो सिनेमै बन्दैन, उहाँहरूले साथ दिनुभयो। अब पवनजी लगायत अरू कलाकार जस्तो सन्दीप अहिले एउटा टुरमा, ऊ चाहिँ वास्तवमा हाम्रै प्रचार गरेर हिँडिरहेको छ, उसको प्रोग्राम छ बाहिर। अनि अब सहारा छोरी पनि राम्रो छ, देशभक्त खनाल दाई लगायत जति पनि कलाकारहरू हुनुहुन्छ उहाँहरूले एकदमै मिहिनेत, अन्जु दिदी, मेरो त अब जिरे खोर्सानीको आमा, सबैले साथ दिएर यो चलचित्र बन्न सफल भएको छ र आज ट्रेलर देखाउन सफल भएका छौँ। हामीले धनले भन्दा पहिले मनले यो सिनेमा बनाएका छौँ र डाइरेक्टर साहबले यो सिनेमा एकदमै मेहनत गरेर खाई नखाई बिहानदेखि रातिसम्म सुटिङ गरेर हामी कलाकारलाई पनि गफ गर्ने पनि फुर्सद नदिएर 15 दिनमा यसको छायाङ्कन सिध्याइदिनु भएको छ। 15 दिनमा छायाङ्कन सकिएको चलचित्रको ट्रेलर आज प्रस्तुत भएको छ। अब 15 दिन सक्नु ठिक थियो कि थिएन भन्ने कुरा त अब तपाईँहरूले बताउनु होला।
जितु दाइ, जस्तो अरू बेला तपाईँको एकजना मात्रै हिरोइन हुन्थ्यो सँगै होइन, नायिका चाहिँ एकजना मात्रै हुनुहुन्थ्यो, तर यो पालि दुईजना हुनुहुन्छ क्या, कतिको नर्भस हुनुभयो दुईजनासँग रोमान्स गर्नुपर्दा चाहिँ? तपाईँ कतिको नर्भस हुनुभयो?
म त नर्भसको पाला कस्तै हो नि, कति नर्भस।
कोसँग बेसी नर्भस हो, प्रियङ्काजी कि वर्षाजीसँग तपाईँ?
प्रियङ्काजी होइन, वर्षाजीसँग चाहिँ म गाउँको रोलमा भयो, त्यति रोमान्स भन्दा दुःख पेटाइ थिएँ।
रोमान्स धेरै थिएन,
पाउनु भएन।
अब उहाँसँग त फुल रोमान्स चाहिँ देखिहाल्नु।
एकातिर त चुम्मा, एकातिर त थप्पड पाइरहनु
त्यो पनि मलाई हाम्रो डिरेक्टरले के भन्नुभएको थियो भन्दाखेरि साइडमा लिएर जानुभयो अनि वर्षा चाहिँ मलाई चाहिँ के चाहिएको छ भन्दाखेरि जितुजीको चाहिँ एउटा रियाक्सन चाहिएको छ, जितुजीलाई ल भन्नु तपाईँ मजाले हानिदिनु त एकचोटि गाला फुट्ने गरी भनेर भन्नुभयो। हान्नु र भनेर भने, म हान्दिनँ हान्दिनँ केही हुँदैन भन्नु भएन।
आफूमा बाध्य भयो।
त्यो सिनमा थिएन, झापड हान्ने सिनै थिएन। त्यसपछि मलाई नि के होइन हान्न पाएछ त हान्नु भयो ल त भनेर हानिदिएको थिएँ। दाइ त
यो गालै रातो हुने गरी हाने हो
रातो हुने गरी हानेको दाइ त
भाइ, के भयो? एकदम रिस उठेको थियो त्यो बेला ठ्याक्कै थप्पड आउँदाखेरि थप्पड हान्ने रिस उठेको।
होइन, अलग सर्टै थप्पड कलाकारले थप्पड हानी त यस्तो हुन्छ नि त होइन।
हो, बिस्तारै हुन्छ।
त्यो हामी बसन्तपुरमा बिहान 5 बजे सुटिङ गरिरहेको थियौँ, बिहान 5 बजे यस्तो गाह्रो भइरहेको थियो, एक्सन भनेर अब त्यो एकदम इमोसनल सिन छ त्यो क्लाइमेक्सको, आँखाभरि आँसु पारेर यस्तो गरेर धन्न मैले केही भनिनँ, धन्न जति चाहिएको तितना आया रियाक्सन, अगर मैले आयो क्या किया खतम हुन्थ्यो।
एक्टिङ कन्टिन्यू गर्नुभयो।
मलाई लागेँ पक्कै सुनिन्थ्यो यो सरी भने वर्षाले सरी
अन्त त्यसपछि त माफी माया माया सरी सरी सरी।
वर्षाजी के सम्झिनु थप्पड हान्नु भएको?
केही सम्झाएको थिइनँ मलाई, डाइरेक्टरले हान्दै भन्नुभएको थियो, ल मैले पनि बजाइदिएँ खासमा। मेरो हातै लड्किरहेको थियो।
डाइरेक्टर साहबलाई
अब डाइरेक्टर साहबलाई, डाइरेक्टर साहब आगे आइए। नहीं यतै भए पनि। अब उहाँ मलाई कहिले दादा भन्नुहुन्छ, कहिले जितुजी भन्नुहुन्छ। चलचित्र ह्यारीको प्यारीको प्रोडक्सनको काम फिल्म चाहिँ आदरणीय कपिल दाईले हिन्दी भाषामा, बङ्गाली भाषामा लगायत अरू भाषामा पनि डब गर्नुभएको थियो र यसको पोस्ट प्रोडक्सनको काम केही काम इन्डियाको बम्बईमा भएको थियो। त्यसै क्रममा मलाई बोलाउनु दाईले माया गरेर आउनुहोस् भनेर त्यतिखेर मैले उहाँसँग भेट्ने अवसर पाएको थिएँ। त्यसपछि यति धेरै दोस्ती भयो, उहाँले गरेको कामहरूको पनि मलाई सबै कुरा भन्नुहुन्थ्यो, पठाउनु पनि हुन्थ्यो, म पनि उहाँसँग बसिरहन्थेँ। त्यसै अन्तर्गत नेपाल आउनुभयो। नेपाल आइसकेपछि जाने क्रममा यो आइएम जितबहादुर बनाउने कुरा भएको हो। बाँकी कुरा उहाँबाट डाइरेक्टर साहब। ल।
सबसे पहले नमस्कार सबको। नेपाल क्या कहे, बहुत ही अच्छा। मैं हिंदी में बोल रहा हूँ because you understand जी मुझे उतना नेपाली, मैं अलिकति नेपाली बोल्छु और अलिकति नेपाली
नेपाली में ट्राई कीजिए ना थोड़ा, वो दर्शकों को मजा आएगा।
मैं
अलिकति बोल्छु।
वो तो अलिकति।
एक सेन्टेन्स बोलेर नमस्ते सन्चै हुनुहुन्छ भनिदिनु।
नमस्ते, सन्चै हुनुहुन्छ?
के छ?
जीतू जी का साथ मेरा और वर्षा जी का साथ, प्रियंका जी का साथ जब मैंने काम किया तो मुझे कभी नहीं लगा कि मैं बाहर आके काम कर रहा हूँ या कोई अलग एक जगह में आके अलग यूनिट से न्यू में मैं काम कर रहा हूँ। यार इतना फ्रेंडली है, इतना फैमिलियर है, मुझे काम करते हुए कभी नहीं लगा। और बार बार जीतू जी ये कह रहा है कि 15 दिन में मैं शूटिंग कंप्लीट किया, ये मैंने कुछ नहीं किया। मैं तो एक क्या कहते हैं कैप्टन था, टीम यहाँ का था, एक्टर यहाँ का है, टेक्नीशियन यहाँ का है, ये लोग किए। सिर्फ मैंने वो जो बनाने का जो सेगमेंट था, जो स्टाइल था, उसको मैंने डिजाइन किया था। जो क्रेडिट है ये एक्टर और एक्ट्रेस का, यहाँ का क्रेडिट है, मेरा कुछ क्रेडिट नहीं है। They are mind blowing. मुझे बहुत कुछ सीखने में मिला, जो चीज मैं मेरे वहां पर जाके यूटिलाइज करूँ।
आपके दो हीरोइन वर्षा और प्रियंका में कॉमन चीज क्या पाया आपने काम करते वक्त?
They are very friendly, number one. They are very dedicated, number two. सबसे इम्पोर्टेंट है अपने अपना का स्टारडम अपना अपना है। वर्षा जी का अपना स्टारडम है, प्रियंका जी का अपना स्टारडम है, जीतू जी का अपना स्टारडम है। और जब फ्लोर में आता है सब मिलजुल के। मैंने बहुत देखा, जैसे वर्षा जी का मैंने देखा कि वर्षा जी नीचे नीचे टेबल लिए खाना खा रही है। मुझे वर्षा जी क्या है, मुझे रोटी है, मैं रोटी खा रहा हूँ, मैंने पूछा, मेरा सीन में रोटी है, तो यही रोटी यूज करेगा। तो ये चीज मुझे प्रोडक्शन को बोलना चाहिए, मुझे आर्ट डिपार्टमेंट को बोलना चाहिए, वहाँ से आना चाहिए। इसका टाइम बहुत चीज इन लोग से भी मुझे सीखने मिला। तो कॉमन चीज यही है कि they are very friendly and they are very dedicated. Scene में जब घुसते हैं, बहुत डेडिकेटेड, बहुत है। और हमसे क्या था, मैं हिंदी में बात करता था, कभी बंगाली में बात करता था, समझाने की कोशिश करता था, कोई कोई शब्द मुझे समझ में नहीं आ रहा था तो मैं उनसे पूछ रहा था। वर्षा जी भी ट्राई करते थे जो मुझे हिंदी में बताने के लिए, या प्रियंका जी भी। कोई स्क्रिप्ट नहीं था, हिंदी था, हम लोग हिंदी डिस्कस करते थे, ये लोग लिख लेते थे नेपाली एंड they submitted.
अच्छा, किसके साथ केमिस्ट्री आपको ज्यादा अच्छी लगी, प्रियंका जी और वर्षा जी, जीतू जी के साथ?
देखिए, जीतू जी के साथ प्रियंका जी का जो इस फिल्म में, इन पर्टिकुलर इस फिल्म में जो किरदार है, वो किरदार एक गांव का एक वाइफ का है, जो क्या कहते हैं सेक्रीफाइस करते हैं। उस हिसाब से वर्षा जी का वो किरदार बहुत ही है। और वर्षा जी का डर भी है। जो सीन के लिए वर्षा जी अभी बात कर रहे थे, जो थप्पड़ वाला सीन, मुझे लगा था कि प्यार ऐसे एक जगह में सेगमेंट में होना चाहिए जब उसका हस्बैंड व कोई भी उस प्यार को नजरअंदाज करे तो एक गुस्सा अंदर से आता है। That is also be love. ये थप्पड़ प्यार का एक प्रतीक भी हो सकता है। तो मैंने वर्षा जी को बोला कि मैम मुझे एक सीन चाहिए, ये स्क्रिप्ट में नहीं है और जीतू जी से भी हिम्मत करिए कि मैं मुझे वो रिएक्शन चाहिए सडनली, आप जाके जीतू जी को थप्पड़ मार दीजिए। मुझे मैं जीतू जी को मार दूंगा? मैंने मैम प्लीज जोर से मारिएगा, जो होगा मैं समझ लूंगा, क्योंकि जीतू जी का वो रिएक्शन फिल्म के लिए बहुत काम आएगा। वर्षा जी कर लीजिएगा, बट ये मेरे भी दिमाग में नहीं है, रीटेक तो बहुत होता है, एंगल चेंज होता है, तो एक का चलते 6-7 हो ही गया था और वही प्रेशर ही हुआ था। और प्रियंका जी का साथ मेरा जब पहले मुलाकात हुआ था तो मैंने प्रियंका जी को कहा था, मैं जब पोर्ट्रेट कर रहा था, मैं जब लोकेशन देख रहा था, तो स्विमिंग पूल में, ये बड़ई में प्रियंका जी का शूट था, तो स्विमिंग पूल पे देखने के बाद मुझे लगा कि प्रियंका जी एक्चुअली उस फिल्म में एज एन एक्ट्रेस है, तो मैं एक ऐसा सेगमेंट बनाऊं जो वाव फैक्टर है, स्विमिंग पूल से उठ रहे हैं, पानी गिर रहा है, स्विम कॉस्ट्यूम है। तो जीतू जी बोला आज तक उन्होंने फिल्म में स्विम कॉस्ट्यूम नहीं पहना। तो मैंने बोला एक बार मैं बात कर सकता हूँ, रात 8 बजे तब, तो बॉम्बे में 8 बजे सनसेट होता है, तो यहाँ पर 8 बजे खाना खा के सो जाते हैं। बोलते जी अभी इसी रात, मैंने बोले रात कहाँ है, 8 ही तो बज चुका है। मुझे नहीं ऐसा ऐसे, मैंने प्लीज एक बार तो बात करने में क्या है, तो मैंने तो चेंज करूंगा। तो मैंने प्रियंका जी को फ़ोन किया, तो मैंने एक बात में बोला ठीक है, मगर सर पानी ठंडा होगा तो हम लोग जनवरी में शूट कर रहे थे, तो मैंने बोला अगर पानी ठंडा होगा तो मैं तब दूसरा कुछ शॉट सोच रहा हूँ। तो इसीलिए प्रियंका जी का वो सेगमेंट वाला जो बिकिनी वाला शॉट प्रियंका जी का, मुझे लगा था जो एक वाव फैक्टर में मैं उनको इंट्रोड्यूस करूँ, तो यही है केमिस्ट्री।
प्रियंकाजीलाई है जस्तै त्यो रिल्सहरू हालिरहँदा सुटिङमा दर्शकहरूले अलिकति क्लिप्सहरू हेर्दा होइन, जस्तै हिरोइन चाहिँ यति अग्ली अनि हिरो चाहिँ यति सानो अनि सुहाएन भनेर कति कुराहरू गर्नुहुन्छ नि त दर्शकले होइन। हिरो भनेको अलिक ज्याङ्गो अलिकति हेर्दै रोमान्टिक टाइपको हुनुपर्छ भन्ने कुरा पनि बसेको छ नि त दर्शकलाई होइन। तपाईँलाई चाहिँ के लाग्छ हुन्छ नि, तपाईँ कहिले अलिकति आफूभन्दा सानो के भन्छ कद अलिकति सानो होचो मान्छेसँग कहिले तपाईँ हुन्छ नि माया परेको छ क्या, मतलब तपाईँ अट्र्याक्टेड हुनुहुन्छ कि हुनुहुन्न सानो कदको मान्छे जितु दाइ जस्तो?
ओ होइन, I think यस्तो हो, फिजिकल अपियरेन्स इम्पोर्टेन्ट हुन्छ, तर अहिले चाहिँ लाइफमा यस्तो फेजमा म पुगिसकेँ, यो कुरा तिमीले 10-15 वर्ष अगाडि सोधे भए म अर्कै आन्सर दिन्थेँ होला होइन, तर अहिले यस्तो फेजमा पुगिसकेँ।
जस्तै आयुषीको हाइट जितु दाइको जस्तो भएको भए बिहा गर्नुहुन्थ्यो?
हजुर, त्यही त, अब अहिले त लभ गरेको 10 वर्ष भइसक्यो होइन, सो अब I don't know honestly, त्यसले मलाई त्यस्तो फरक चाहिँ पर्दैन जस्तो लाग्छ। अहिले मैले आन्सर दिने हो भने चाहिँ फिजिकल लुक, फिजिकल अपियरेन्स भनेको पछि गएर सबैजना चौरी परेर जाने हो, सबैजना लेक घाटमा गएर सुत्ने हो होइन। सो अहिले चाहिँ I feel like मान्छे राम्रो हुनुपर्छ, मान्छे मनबाट राम्रो हुनुपर्छ, बानी बेहोरा राम्रो हुनुपर्छ होइन। सो अहिलेको मेरो अन्डरस्ट्यान्डिङ यो छ, तर मैले भने नि 10 वर्ष 15 वर्ष अगाडि सोधे भए सायद मैले अर्कै आन्सर दिन्थेँ होला होइन। तर अहिलेको टाइममा चाहिँ मैले इन्टरनल ब्युटी या मान्छे कस्तो छ, उसको हावभाव स्वभाव कस्तो छ, त्यो चाहिँ मोर इम्पोर्टेन्ट हो जस्तो लाग्छ, मोर देन एक्सटेरियर।
ओके, त वर्षाजीलाई हाइटले म्याटर गर्दो रहेछ त?
मलाई दिदीको जस्तो आन्सर दिनलाई अझै 10 वर्ष बाँकी नै होला, सो मलाई चाहिँ म्याटर गर्छ कि, तर फेरि मेरो श्रीमान अलिकति होचो हुनुहुन्छ, म भन्दा होचो त होइन, तर
मभन्दा होचो चाहिँ होइन, यता भनेको कि अब
अलिकति अग्लो मात्रै हुनुहुन्छ, सो त्यस्तो खासै म्याटर त गर्छ जस्तो लाग्दैन, तर राम्रो लाग्छ, अग्लो मान्छे राम्रो लाग्छ।
होइन, जितुको हाइटको कुरा गरेर त जितुले जुन बेला विवाह गर्यो नि, फर्पिङको सबैभन्दा मोस्ट ब्युटिफुल केटीसँग बिहा गरेको थियो नि।
राउत हो, राउत।
राउत होइन, रियलको श्रीमती पनि राउत, यता रियलको श्रीमती पनि राउत।
हो त्यो होइन, 10 वर्ष अघि पछि
राउतले छोड्नु भएको छैन होला साथी।
मन हेर्नलाई हाइट चाहिँदो रहेछ भने त्यहाँबाट
जो मान्छे मनले राम्रो हुन्छ, जो मान्छे असल हुन्छ, त्यसको हाइट ठिक्क हुन्छ।
अर्को मान्छे नराम्रो
होइन
तपाईँले के प्रियङ्काजीलाई नराम्रो भन्नु
होइन, उहाँको ठिकै हाइट हो नि, त्यस्तो धेरै कहाँ आउँदो, हामीलाई ठिकै लाग्यो नि त।
ओके, प्रियङ्काजी स्क्रिप्ट हेरिरहँदा होइन, जस्तै वर्षाजीलाई चाहिँ प्रियङ्काजीको रोल अलिकति लोभ लाग्दो रहेछ, या त प्रियङ्काजीलाई यसो हेर्दा चाहिँ होइन वर्षाको पो रोल राम्रो रहेछ भन्ने किसिमको कहिलेकाहीँ त्यो टसल हुन्छ कि हुँदैन स्क्रिप्ट पढिरहँदा?
होइन, यो फिल्ममा त दुइटै रोल राम्रो थियो, एकदमै डाइनामिकली डिफ्रेन्ट रोल होइन, दुवैको एकदम इम्पोर्टेन्स छ जितबहादुरको स्टोरीमा उहाँलाई अगाडि बढाउनुको लागि। सो मलाई त्यस्तो फिल भएन यसपालि, ठ्याक्क मलाई अप्रोच नै उहाँले यही रोललाई गर्नुभएको थियो। I think वर्षालाई पनि त्यही रोललाई अप्रोच गर्नुभएको थियो। हामी फर्स्ट टाइम
मलाई होइन, मलाई चाहिँ के पनि लागेको थियो भन्दाखेरि अब प्रियङ्का दिदीलाई जुन क्यारेक्टर अफर गरिएको थियो त्यो मैले सक्छु जस्तो लाग्दैन, म त्यो त्यसरी पुल अफ गर्न सक्छु जस्तो मलाई लाग्दैन होइन, उहाँले जसरी गर्नुभएको छ त्यसरी
किन तपाईँ त्यस्तो ग्ल्यामरस गर्न सक्नुहुन्न?
मलाई अलिकति अप्ठ्यारो म अलिक त्यो कम्फर्ट जोनबाट बाहिर निस्किन सक्दिनँ।
तपाईँलाई अझै 10 वर्ष लाग्छ।
जितु दाइ, मैले एउटा क्वेसन सोधिहालेँ। उहाँ चाहिँ नेपाली समुदायभन्दा बाहिरको डिरेक्टर हुनुहुन्छ।
हजुर।
भाषा पनि फरक छ उहाँको, यो समुदाय पनि अलिक बुझ्नुहुन्न होला अथवा फरक तरिकाले बुझ्नुहुन्छ। अनि उहाँ नै यो फिल्ममा चाहिँ डिरेक्टर चाहिँ किन जरुरी परेको र?
एकदम राम्रो कुरा उठाउनु भयो। भाषा त केही होइन, उहाँ नेपालसँग धेरै नै नजिक हुनुहुन्छ, यी नजिक कलकत्ताकै। अब किन भन्ने कुरा चाहिँ यो परिकल्पना नै उहाँकै सिनेमा हो। उहाँ हिन्दी सिनेमा गरिरहनु भएको थियो, बेङ्गाली पनि गरिरहनु भएको थियो। त म एउटा साथी दोस्ती भयो, भेटघाट भयो, हामी दाजुभाइ जस्तो।